नमस्कार, आज हाम्रो यो टेक्सासको अस्टिनमा ग्रेटर अस्टिन नेपाली सोसाइटीले नेपाली नारीहरूको चाड तिजको अवसरमा एउटा कार्यक्रम आयोजना गरेको थियो, जसमा हाम्रो नेपालदेखि आउनुभएको आदरणीय दिदी प्राज्ञ गायिका सत्यकला राईज्यू उहाँले गीत सङ्गीत प्रस्तुत गर्नुभयो र यही अवसरमा हामीले उहाँसँग केही 2 मिनटको लागि केही कुराहरू प्रश्नहरू राख्न यो समय जुराएका छौँ। त्यसको लागि म दिदीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ टेक्सास अस्टिनमा।
धेरै धेरै धन्यवाद। अनि यो च्यानल हेरिरहनुभएका सम्पूर्ण अस्टिनवासी र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म गायिका सत्यकला राईको हार्दिक नमस्कार अनि ह्याप्पी तिज भन्न चाहन्छु।
अनि दिदी, यो हजुरलाई टेक्सासको अस्टिनमा कस्तो लागिरहेछ त?
साह्रै राम्रो लाग्यो अहिलेसम्मको अस्टिन धेरै राम्रो लाग्यो मलाई। यहाँको वेदरदेखि लिएर यहाँको त्यो डाँडाकाँडा, अघि भाइले हामीलाई घुमाउनु लानुभएको थियो क्यापिटल, अस्टिनको क्यापिटल अनि माउन्ट
माउन्ट बनेल।
बनेल, माउन्ट बनेल है, एकदमै राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
हजुर, माउन्ट बनेल।
धन्यवाद तपाईँलाई।
हजुरको सायद स्वागतम दिदी।
हजुर,
अब यो हजुरको सायद पहिलो चोटि नै होला अस्टिनको है।
पहिलो हजुर, ड्यालस चाहिँ मैले 2 वर्ष अगाडि आएको थिएँ, अस्टिन चाहिँ पहिलोचोटि नै हो। यहाँ त्यही पनि तपाईँले नै ल्याउनु भयो यहाँ।
अब यो हाम्रो एउटा अस्टिनवासीको लागि अलिकति सौभाग्यको कुरा पनि हो, हजुरलाई हामीले अस्टिनमा यसरी स्वागत गर्न पाउनु होइन।
धन्यवाद।
अब स्पेसल्ली भन्नुपर्दा हाम्रो नेपाली अब दिदीबहिनीहरूकै चाडमा एकजना दिदीलाई यसरी हामीहरूले प्रोग्राममा कार्यक्रममा एकजना चेलीलाई नै कार्यक्रममा ल्याउन पाउनु सौभाग्यको कुरो।
ओहो हजुर, चेलीलाई
अनि अब अमेरिका आउनुभयो कति भयो हजुर?
हजुर, 1.5 महिना भयो।
1.5 महिना भयो।
हजुर
अब लगभग धेरै ठाउँमा प्रोग्राम गरिसक्नुभयो होला।
हजुर, गरेँ।
अब कति बस्ने विचार छ अमेरिका?
अब मेरो खासमा चाहिँ अब कार्यक्रमहरू भइराखेको छ। अब नोभेम्बर 23मा चाहिँ न्युयोर्कमा एउटा अवार्ड छ, वर्ल्ड नेपाली म्युजिक अवार्ड, त्यहाँ चाहिँ म भाग लिँदैछु।
हजुर हजुर।
त्यस पछाडि 25मा चाहिँ म नेपाल फर्किँदैछु। मेरो त्यो छ मेरो उयो चाहिँ।
अब हजुरले अब यहाँ त छोटो समयको लागि आउनुभयो, नेपालमा अब हजुरको त हामी बच्चैदेखि गीत सङ्गीत सुनेर हुर्केको मान्छे हामी है।
हजुर हजुर।
अब हजुरले अहिलेसम्म नेपाली लगभग कतिवटा जति गाना गाइसक्नुभयो होला नेपाली गीत सङ्गीतमै?
मैले त्यस्तो धेरै त गएको छैन, मैले 500 भन्दा चाहिँ माथि नै भएको छ र धेरै गीतहरू चाहिँ दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ। अब एकदमै खुसी छु त्यसमा।
अनि हजुरको साङ्गीतिक यात्रा कति सालदेखि सुरु भएको होला नेपालमा? अब हुन त हजुरलाई अब हजुरको जन्म खोटाङमा भएको, अब पूर्वतिरको गायक गायिकाहरू बढी, त्यसमा पनि अलिकति यो भन्न त नभनौँ तर अब खोटाङको चाहिँ पानी नि अब खोटाङको चाहिँ धेरै नै हुनुहुन्छ।
मेरो हजुर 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 हजुर, खोटाङको चाहिँ बढी नै। हजुर,
त्यसमा पनि हजुरले कति सालदेखि चाहिँ गायन यात्रा औपचारिक रूपमा सुरु गर्नुभयो?
मेरो वास्तवमै मैले गाउनु भने चाहिँ म सानैदेखि नै, मैले जब थाहा नपाउँदादेखि नै म गुनगुनाउने गर्थेँ रे।
हजुर
अब मेरो आफ्नो शब्द नफुट्दैखेरिदेखि नै र मैले प्रत्येक स्कुलका स्टेजहरूमा सानैदेखि मैले गीत गाउँथेँ, नाच्थेँ। तर मैले औपचारिक रूपमा चाहिँ सुरु गरेको चाहिँ 2057 सालबाट मैले क्लास पनि लिन थालेँ। अनि त्यस पछाडि चाहिँ म चाहिँ गीत पनि गाएँ मैले।
हजुर
त्यहाँदेखि चाहिँ रेकर्डिङहरू सुरु गरेको हो मैले।
हजुर। जे होस्, यसरी हामीहरूले अब नेपाली गीत सङ्गीतमा 500 वटाभन्दा बढी हजुरको टाइममा सायदै कोही गायिकाहरूले त्यति धेरै गाना गाउनुभएको थियो होला। र अब अहिलेको सिचुएसनमा अब हजुरले तिजको गीतहरू पनि अघि भनिहाल्नुभयो, तिजको गीत चाहिँ गाउने अवसर पाएको छैन।
हजुर, पाएकै छैन, पाएकै छैन।
अब अर्कोचोटिदेखि हामी हजुरलाई तिजको प्रोग्राममा, तिजको कार्यक्रममा बोलाउँदा हजुरकै आफ्नै तिजको गीतहरू दुई चारवटा सुन्न पाइयोस्, त्यो हामी आशा गर्छौँ हजुरबाट।
हजुर हजुर, एकदमै आउँछ। हजुर, एकदमै। हजुर, यसपालि मलाई एकदम फिल भएको छ मैले, तर मलाई त रहर लागेकै हो, तिजको गीत गाउने रहर लागेकै हो, गाउँछु पनि भन्दा भन्दै अब बितिसक्यो धेरै होइन टाइम, र पनि अझै गाएकै छैन। यति लामो मेरो गायन करियरमा मैले गाएकै छैन। यहाँ आएर धेरै फिल भयो, किनभने म यो तिजको अवसरमा आएको छु।
हजुर
धेरै ठाउँ तिजको गीत गाउनु भएको छ कि छैन भन्नुहुन्छ होइन कार्यक्रमको लागि।
हजुर
अब मैले गाएको छुइनँ, अनि फ्रेङ्कली मैले त भन्नु पऱ्यो गाएको छुइनँ नै।
हस् हजुर।
अब चाहिँ म अब नेक्स्ट इयर आउँदाखेरि चाहिँ दुईवटा, मिनिमम दुईवटा चाहिँ म गाएर आउने मेरो ठुलो ढुक्को छ र तपाईँले नै लेख्नुहुनेछ भन्ने मलाई एकदमै आशा छ।
एकदम हजुरलाई अहिलेदेखि मेरो त्यो सौभाग्य हुनेछ, म कोसिस गर्नेछु हजुरको लागि।
हजुर हजुर एकदमै।
र अर्को कस्तो हुन्छ भने हामीहरूले पनि हजुरलाई अब अस्टिनवासी समग्र टेक्सास अस्टिनवासीले नि अर्कोचोटि कुनै तिजमा हजुरलाई बोलाउँदा हजुरको आफ्नै 3-4वटा गीत होस्, हामीहरूले हजुरकै गीतमा नाच्न गाउन पाऊँ, त्यो हामीहरूले अब गाउन सक्नुहोस् भन्ने शुभकामना दिन्छौँ।
हजुर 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 धन्यवाद धन्यवाद।
र सँगसँगै अर्को चाहिँ कस्तो हुन्छ भने सबै कलाकारहरू अमेरिका आएर प्राय अब हजुरलाई पनि थाहा छ, अमेरिकामै हामीहरूले प्रोग्राम गर्दा अब टेक्सासमा अस्टिनमै गऱ्यौँ, धेरैतिरबाट कलाकारहरू आउनुहुन्छ, यहीँ बसेको कलाकारहरू आउनुहुन्छ बढीमा।
हजुर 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 धेरै धेरै।
अब हजुर लास्ट इयर पनि आउनुभएको मलाई जहाँसम्म याद छ, वर्षैपछि डालसमा 2 वर्ष अगाडि डालसमा हाम्रो भेटघाट पनि भएको थियो।
हजुर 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 2 वर्ष अगाडि। हजुर हजुर
अब अहिले चाहिँ के सोच चाहिँ अब मलाई थाहा छ आदरणीय दाइ नवल खड्का हजुरको श्रीमान, उहाँसँग पनि मेरो कुरा, तर हजुरले अब उहाँ त एउटा राष्ट्रवादी कलाकार हो, उहाँलाई त त्यो प्रश्न सोध्न पनि म दुस्साहस गर्न सक्दिनँ।
हजुर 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 होइन त्यस्तो होइन त्यस्तो।
हजुरलाई चाहिँ अमेरिकामा बस्ने कस्तो सोच छ अहिले, के छ?
ओ अहिले मैले त्यस्तो सोचेको छुइनँ, किनभने अब मेरो हस्बेन्ड चाहिँ एकदमै राष्ट्रवादी कलाकार हुनुहुन्छ, उहाँ आएर यहाँ बस्ने कुरा हुँदैन, किनभने उहाँ भनेको एउटा राष्ट्रको लागि केही गरौँ भन्ने मान्छे।
हजुर हजुर,
अब मेरो हस्बेन्डभन्दा म टाढा छुइनँ, मेरो श्रीमानको म अर्धाङ्गिनी होइन, म उहाँबाट टाढा हुन सक्दिनँ र उहाँ पनि हुन सक्नुहुन्न होला सायद। अनि त्यो अहिले चाहिँ सोच गरेको छैन।
धन्यवाद दिदी त्यसको लागि। अनि अर्को लास्टमा एउटा म हजुरलाई सँगसँगै जोड्न, अहिलेसम्म हजुरले अब आधुनिक लोक टाइपको, हजुरलाई म लोक गायिका मात्रै भन्न चाहिनँ, हजुर आधुनिक पनि हो, लोक गायिका पनि हो, साथ सबै खालको गाना गाउनुहुन्छ।
हजुर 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 हजुर
अहिलेसम्म नेपाली चलचित्रमा चाहिँ कतिवटा गाना गाउनुभयो होला हजुरले?
मैले चलचित्रमा 12-15 वटामा चाहिँ गीत गाएको छु होइन, अनि क्लासिकलहरू पनि गाउँछु, पप पनि गाउँछु, तर मेरो चाहिँ अलिकति लोक फ्लेभरको गीतहरू चाहिँ धेरै मान्छेहरूले मन पराइदिनु भयो, धेरै श्रोता दर्शकहरूले मन पराइदिनु भयो।
हजुर
त्यो भएर पनि अलिकति बेस लोक बेसकै गीतहरू पनि चल्छ नि अहिले, जुन पनि गीतहरू लोक बेसमै चल्छ, बेस्ट सङ नै चलिरहेछ, त्यस्तै मेरो पनि त्यस्तै चलिरहेछ।
हजुर, चल्छ।
अनि मैले अब सबै खालको गीत गाउँछु र दोहोरी, पूर्वेली दोहोरीहरू पनि धेरै गाएको छु, त्यो धेरै नै पपुलरहरू छन्, जस्तो आलुदम चना, धारा पानीमा, बेनी मेलैमा होइन, अनि भन्छन् बुढापाकाले, यस्ता यस्ता धेरै गीतहरू गाएको छु।
हजुर।
अनि कतिले चाहिँ लोक गायिका भन्नुहुन्छ, तर म सबै किसिमको गीत गाउँछु। तर मलाई लोक गायिका भन्दामा म प्राउड पनि फिल गर्छु, किनभने लोकबाटै सबैजना लोकबाटै आएको हुन्छ, बेस्ट चाहिँ लोक नै हुन्छ, त्यो गीत धेरै चलिराखेको हुन्छ, किनभने हाम्रो लोक भनेको चाहिँ हाम्रो मनमुटुमा भइराखेको हुन्छ, त्यो भएर पनि होला।
अब मैले अन्त्यमा हजुरलाई के जोड्न चाहेँ भने अब लोक गायिका हामीहरू जसरी पहिले हजुरको त अब सानैदेखि हामीले गीत सुन्दै हिँडेको, जस्तो शम्भु राई दाई, उषा किरण अधिकारी दिदीहरूले गाउनुभएको, हजुरले फेरि रिमेक गरेर शम्भु दाई उषा दिदीसँग के अरे शम्भु राई दाईसँग हजुरले रिमेक गरेर अर्को गाना धेरैवटा गाउनु भएको छ।
हजुर हजुर हजुर
अब हजुरलाई अहिलेको जुन लोकगीतहरू निस्किरहेछ जुन टाइपको, अब हामी त पहिले लोकको सङ्कलन भन्थ्यौँ, मैले जहाँसम्म मलाई सुनेअनुसार सङ्कलन गरेर लोकगीत गाइन्थ्यो।
हजुर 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 हो हजुर।
अब अहिले चाहिँ जुन लोकगीतहरू निस्किरहेछ त्यो चाहिँ कस्तो टाइपको हुनुपर्छ र सही भइरहेछ छैन, कस्तो लाग्छ हजुरको विचारमा चाहिँ? मैले हजुरको व्यक्तिगत विचार मात्रै जान्न चाहेँ यसमा।
ओ अहिले चाहिँ अब कस्तो भने कसरी चाहिँ गीत चल्छ, कसरी चलाउने होइन, कसरी हिट हुन्छ भन्नेमा मात्रै बढी मान्छे केन्द्रित भए। त्यसैले पहिलाको गीतहरू, पहिलाको अब आफूभन्दा अगाडिको स्रष्टाहरूले गर्नुभएको गीतहरूलाई पनि अलिकति कपी गर्ने पनि चलनहरू छ। हुन त सङ्कलन भनेको सङ्कलन त गरिन्छ, सङ्कलन ठिकै हो, तर पनि अलिकति मेहनत चाहिँ कम छ क्या अहिले चाहिँ।
हो, मैले पनि सोध्न चाहेँ अब हजुरलाई, अब टेक्सासको अस्टिनमा आएर यति राम्रो प्रोग्राम गरिदिनु भयो, सबैजनालाई नचाउनु भयो, रमाइलो गर्नुभयो, अब अन्त्यमा अस्टिनवासीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले?
हजुर हजुर
अलिकति
उहाँहरूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद। सर्वप्रथम त मेरो भाइ तपाईँलाई नै धेरै धेरै धन्यवाद, जसले चाहिँ मलाई अस्टिनवासीहरूसँग चाहिँ मिलाउने होइन, जोड्ने चाहिँ तपाईँले वातावरण मिलाइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र अस्टिनवासी दाजुभाइ दिदीबहिनीहरू आफ्नो कला संस्कृति, आफ्नो नेपालको आफ्नो जुन बिर्सिनु भएको छैन, यस्तो राम्रो तिज कार्यक्रम यति राम्रो गरिराख्नु भएको छ, साह्रै नै राम्रो लाग्यो मलाई पुरा। अब आफ्नो संस्कृति, आफ्नो वेशभूषा होइन, पक्का नेपालै यहाँ आएको जस्तो होइन।
हो त, हो।
अनि मलाई एकदमै राम्रो फिल भयो, एकदमै रमाइलो फिल भएको छ, मलाई नेपालमै छु जस्तो लागेको छ। र यहाँहरूले मेरो गीत सुनिदिनु भयो, नाचिदिनु भयो, साह्रै नै रमाइलो गर्नुभयो। म एकदमै आभारी छु सबैजनासँग र आयोजक टिमलाई पनि धेरै धेरै धन्यवाद।
हस् दिदी, हजुरलाई अस्टिन नेपाल सोसाइटी।
ग्रेटर अस्टिन नेपाली सोसाइटीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब हजुरलाई हामी फेरि फेरि आगामी दिनहरूमा यसरी अस्टिनमा ल्याएर हजुरको कार्यक्रम गर्न पाइयोस्।
हजुर हजुर, धन्यवाद,
हजुरलाई अझै धेरै उन्नति, नेपाली गीत सङ्गीतमा हजुरले अझै धेरै उन्नति प्रगति गरेको हेर्न पाइयोस्। हाम्रो अब एउटा चेलीलाई माइतीको तर्फबाट यो तिजको अवसरमा है, ल हजुरलाई धेरै धेरै धन्यवाद दिदी।
एकदमै धेरै धेरै धन्यवाद। तपाईँलाई धेरै धेरै धन्यवाद र प्रदीप पराजुलीज्यूलाई पनि धेरै धेरै धन्यवाद।
प्रदीप पराजुलीलाई।
यो हाम्रो दुईजनाको संवाद चाहिँ अब अस्टिनवासीहरू भनौँ न, हाम्रो श्रोता दर्शकहरू माझ लग्ने चाहिँ एउटा पुलको काम गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् दिदी, फेरि भेटौँला। हस्, नमस्कार, thank you.
हस्, thank you, bye. तिमीलाई हङकङ पुर्यायो आइडी कार्डले, तिमीलाई हङकङ पुर्यायो आइडी कार्डले, मलाई घाइते बनायो तिम्रै आइडीले, निलैलै ए निलैलै, तिमीलाई हङकङ पुर्यायो।
अर्को नेक्स्ट
ढडिया थापिदेऊ सैला बल्छी थापिदेऊ, ढडिया थापिदेऊ सैला बल्छी थापिदेऊ, माछी भई म आउनेछु जाल हानिदेऊ, हो माछी भई म आउनेछु जाल हानिदेऊ। तिमी मसँग नबोल्ने अरे, तिमी मसँग नभेट्ने अरे, तिमी मसँग नबोल्ने अरे, तिमी मसँग नभेट्ने अरे, खबर पाए तिमीले पठाएको, तिमी त यसरी सक्छौ होला, माया कसरी सक्नुमा, माया कसरी सक्नुमा, माया कसरी सक्नुमा, माया कसरी सक्नुमा। अर्को पनि
एउटा गाइदिनु पनि लास्ट।
मरिगए हाम्रो जीवन खोला बगर, मरिगए हाम्रो जीवन खोला बगर, बाँचिन्जेल हाँसखेल गरौँ मरे के छ र, बाँचिन्जेल हाँसखेल गरौँ मरे के छ र। ए पूर्वै धरान, ए पूर्वै धरान, जन्म त गाउँमै हो कहाँ हो मरण, जन्म त गाउँमै हो कहाँ हो मरण। Thank you.
Thank you, thank you.